धरान वडाध्यक्ष 4 नम्बर वडाध्यक्ष धनबहादुर राई चाहिँ
उत्तम मेयर हाम्रो धनबहादुर राई
के छ भने
अब मेयरको पदको लागि सिफारिस भइसकेपछि चाहिँ दार्चुला श्रमदातावासीहरू पनि खुसी हुँदै हुनुहुन्छ।
सकिसक्यो। जस्तै हाम्रो मान्यज्यूको स्ट्याटस आइसक्यो, उहाँको चाहिँ त्यो स्ट्याटस नै हो सबै निर्णय भन्ने, कारवाही गर्ने पनि अब जिम्मेवारी दिने पनि त्यो निर्णय भनेको स्ट्याटस हो,
यहाँ हेर्नुहोस् है त्यहाँ।
त्यसैलाई आधिकारिक हुन्छ,
आधिकारिक नै हो उहाँको। उहाँले भनिसक्नु भएको छ, मैले कारवाही गर्नु पऱ्यो भने म एउटा स्ट्याटसले गर्छु, अरू केही गर्दिनँ भन्नुभएको छ।
त्यो लाग्छ पनि, लागू पनि हुन्छ।
होइन, लागु हुन्छ, लागु भएको पनि छ होइन, अहिलेसम्म सबै लागु भएको छ। उहाँले स्ट्याटस लेख्दाखेरि निर्णय गरेरै होइन लेख्नुहुन्छ।
जसरी अहिले चाहिँ धनबहादुर राईलाई धरानको मेयरमा राख्ने भनेर जसरी उहाँले निर्णय गर्नुभएको छ नि, उहाँलाई कसरी चिन्नुहुन्छ हजुर? तपाईँले चिन्नु भएको छ कि छैन?
यस होइन, धनबहादुर राईजी मेरो पनि साथी हो, उहाँ एमाले हुँदादेखि नै हो, तर म चाहिँ एमाले होइन, तर म नजिकदेखि चिनेको छु, निहालेको छु। उहाँ एमालेमा रहँदा पनि उहाँ चाहिँ श्रम संस्कृति पार्टीमा आस्था राख्ने, श्रमदानमा आइराख्नुहुन्थ्यो। उहाँ चाहिँ अब पार्टीले कारवाही गर्छ कि भनेर अलिकति डराएर पनि आउनुहुन्थ्यो। उहाँले टी सर्ट पनि लाउनुहुन्थेन होइन, तर काम चाहिँ भयङ्कर गर्ने हो, श्रमदान गर्ने व्यक्ति हुनुहुन्छ।
भनेपछि आजको दिनमा माननीय हर्क साम्पाङज्यूले गर्नुभएको त्यो निर्णय सही छ, तपाईँलाई चित्त बुझाइ छ?
एकदम 100% सही हो, चित्त बुझै छ। अब जस्तै दुईजना हाम्रो श्रमदाता, अगुवा श्रमदाताले उहाँले समर्थन गर्नुभयो। हाम्रो प्रेम श्रेष्ठ, दिनेश राई ले उहाँहरूले चाहिँ आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो होइन। जस्तै अब प्रक्रियामा गइसकेपछि पनि उहाँहरू चाहिँ ब्याक हुनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। र अबको धरान उपनगरपालिकाको विकास समग्र धरानवासी जनताको लागि चाहिँ उत्तम मेयर हाम्रो धनबहादुर राई
उहाँ नै हो तपाईँले बुझेको चिनेको।
जस्तो लाग्छ मलाई चाहिँ।